विश्वकप 2026, चार महारथी बीच उपाधिको अन्तिम युद्ध। विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित प्रतियोगिता विश्वकप अब अन्तिम मोडमा आइपुगेको छ। महिनौदेखि चलेको रोमाञ्चक प्रतिस्पर्धाले अब चार उत्कृष्ट टोलीलाई मात्र बाँकी राखेको छ। उपाधिको यात्रामा अब फ्रान्स, स्पेन, इङ्ल्यान्ड र अर्जेन्टिना मात्रै बाँकी छन्। यी चार टोलीमध्ये जसले पनि ट्रफी उचाल्नेछ, विश्व फुटबलमा अर्को ऐतिहासिक अध्याय थपिने निश्चित छ। यसपटकको विश्वकपको एउटा विशेष पक्ष के हो भने अन्तिम चारमा पुगेका सबै टोली पहिले नै विश्वकप जितिसकेका राष्ट्र हुन्। त्यसैले नयाँ च्याम्पियन जन्मिने सम्भावना समाप्त भएको छ। अब प्रश्न एउटै छ, पुरानो विजेता मध्ये कसले आफ्नो गौरव अब चम्काउने? अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकप जित्ने सपना बोकेको छ। फ्रान्स तेस्रो उपाधि खोज्दै मैदानमा उत्रिएको छ। यता स्पेन र इङ्ल्यान्ड भने दोस्रो पटक विश्व विजेता बन्ने लक्ष्यमा छन्। यी चार टोलीसँग उत्कृष्ट खेलाडी, अनुभवी प्रशिक्षक र उपाधि जित्ने आत्मविश्वास सबै छ। त्यसैले सेमिफाइनल र सम्भावित फाइनल विश्व फुटबल इतिहासकै सबैभन्दा रोमाञ्चक खेलमध्ये पर्ने अपेक्षा गरिएको छ। फ्रान्स पछिल्ला केही वर्षदेखि विश्व फुटबलको सबैभन्दा बलियो टोलीमध्ये एक मानिन्छ। युवा र अनुभवी खेलाडीको उत्कृष्ट संयोजन रहेको फ्रान्सले ठूलो प्रतियोगितामा निरन्तर राम्रो प्रदर्शन गर्दै आएको छ। यदि फ्रान्सले सेमिफाइनल पार गर्यो भने लगातार तेस्रो विश्वकप फाइनल खेल्ने अवसर पाउनेछ। यो आफैमा दुर्लभ उपलब्धि हुनेछ। टोलीको आक्रमण पंक्तिमा गति, मिडफिल्डमा सृजनात्मक खेल र रक्षा पंक्तिमा अनुभव भएकाले फ्रान्सलाई धेरैले उपाधिको बलियो दावेदार मानिरहेका छन्। सबैको नजर फेरि एकपटक किलियन एम्बाप्पेमाथि हुनेछ। उनले आफ्नो गति, गोल गर्ने क्षमता र निर्णायक क्षणमा खेल बदल्ने शैलीका कारण विश्व फुटबलमा छुट्टै स्थान बनाइसकेका छन्। यता इङ्ल्यान्डले सन् 1966 पछि विश्वकप जित्न सकेको छैन। त्यसयता धेरै प्रतिभाशाली टोली बने पनि अन्तिम सफलता हात लागेको छैन। यसपटक भने समर्थकहरू आशावादी छन्। ह्यारी केनको नेतृत्वमा रहेको टोलीसँग अनुभवी र युवा खेलाडीको राम्रो मिश्रण छ। Jude Bellingham, Bukayo Saka, Phil Foden जस्ता प्रतिभाले इङ्ल्यान्डलाई नयाँ उचाइमा पुर्याएका छन्। यदि इङ्ल्यान्ड फाइनल पुग्यो भने त्यो टोलीका लागि इतिहास बदल्ने अवसर हुनेछ। दशकौंदेखि प्रतीक्षा गरिरहेका समर्थकले फेरि एकपटक विश्व च्याम्पियन बनेको दृश्य हेर्न चाहन्छन्। यता स्पेनले केही वर्ष अगाडि आफ्नो स्वर्णिम पुस्ता गुमाएपछि टोली पुनर्निर्माणको प्रक्रियामा थियो। अहिले भने नयाँ पुस्ताका खेलाडीले फेरि स्पेनलाई विश्वकै उत्कृष्ट टोलीमध्ये एक बनाएका छन्। छोटो पास, बलमाथिको नियन्त्रण र सामूहिक खेल स्पेनको पहिचान बनेको छ। नयाँ पुस्ताले पुरानो शैलीलाई आधुनिक गतिसँग जोडेको देखिन्छ। यदि स्पेन फाइनल पुग्यो भने दोस्रो विश्वकप जित्ने अवसर पाउनेछ। प्रशिक्षक र खेलाडी दुवैका लागि यो ऐतिहासिक उपलब्धि हुनेछ। विशेष गरी लामिन यामल जस्ता युवा प्रतिभाले यस विश्वकपमा धेरैको ध्यान खिचेका छन्। उनी भविष्यका सुपरस्टार मात्रै होइनन्, वर्तमान निर्णायक खेलाडीका रूपमा पनि स्थापित हुँदैछन्। यता अर्जेन्टिना अहिलेको विश्व च्याम्पियन हो। टोलीसँग आत्मविश्वास, अनुभव र उपाधि जित्ने मानसिकता दुवै छ। सबैभन्दा ठूलो आकर्षण भने फेरि एकपटक लियोनल मेस्सी हुन्। फुटबल इतिहासका महान खेलाडीमध्ये एक मानिने मेस्सीका लागि यो सम्भवतः अर्को ऐतिहासिक अवसर हुन सक्छ। यदि अर्जेन्टिनाले फेरि विश्वकप जित्यो भने टोली लगातार दुई पटक विश्व विजेता बन्ने दुर्लभ कीर्तिमानतर्फ अगाडि बढ्नेछ। यस्तो उपलब्धि विश्व फुटबलमा निकै कम टोलीले मात्र हासिल गरेका छन्। मेस्सीसँगै युवा खेलाडीहरूले पनि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। यही कारण अर्जेन्टिना कुनै पनि टोलीका लागि कठिन प्रतिद्वन्द्वी बनेको छ। सम्भावित पहिलो फाइनल फ्रान्स र इङ्ल्यान्डमा दुवै टोलीले आफ्नो सेमिफाइनल जिते भने विश्व फुटबलले निकै रोचक फाइनल देख्न सक्छ। दुवै टोलीसँग विश्व स्तरका खेलाडी छन्। एउटा पक्षमा एम्बाप्पेको गति हुनेछ भने अर्कोतर्फ बेलिङ्गम, केन र अन्य स्टार खेलाडीको चुनौती रहनेछ। यो खेल केवल दुई देशबीचको प्रतिस्पर्धा मात्र हुने छैन, विश्वका ठूला क्लबमा सँगै खेल्ने खेलाडीहरू पनि एक अर्का विरुद्ध उत्रनेछन्। इङ्ल्यान्डका लागि यो दशकौंको प्रतीक्षा अन्त्य गर्ने अवसर हुनेछ भने फ्रान्स लगातार सफलताको नयाँ इतिहास बनाउन चाहन्छ। यसैगरी सम्भावित दोस्रो फाइनलमा फ्रान्स र अर्जेन्टिना यदि यस्तो भयो भने विश्व फुटबलका समर्थकले फेरि एक ऐतिहासिक भिडन्तको मजा लिन पाउनेछन्। यी दुई टोली बीचको प्रतिस्पर्धा पछिल्ला वर्षमा निकै चर्चित बनेको छ। दुवै टोलीसँग विश्वकै उत्कृष्ट खेलाडी छन्। फ्रान्स पुरानो हारको हिसाब बराबर गर्न चाहन्छ भने अर्जेन्टिना आफ्नो प्रभुत्व कायम राख्न चाहन्छ। एम्बाप्पे र मेसी बीचको सम्भावित अन्तिम ठूलो अन्तर्राष्ट्रिय भिडन्त पनि यही खेल बन्न सक्छ। त्यसैले विश्वभरका करोडौं समर्थकको ध्यान यस खेलमा केन्द्रित हुनेछ। सम्भावित तेस्रो फाइनलमा स्पेन र इङ्ल्यान्ड भएमा दुई फरक शैलीको फुटबल आम्ने सामने हुनेछ। स्पेन बल नियन्त्रणमा विश्वास गर्छ भने इङ्ल्यान्ड तीव्र आक्रमण र शारीरिक खेलमा बलियो मानिन्छ। दुवै टोली दोस्रो पटक विश्व विजेता बन्न चाहन्छन्, त्यसैले कुनै पनि टोली जोखिम लिन पछि हट्ने छैन। यदि यस्तो फाइनल भयो भने युवा प्रतिभा र अनुभवी खेलाडी बीचको उत्कृष्ट सन्तुलन हेर्न पाइनेछ। यसैगरी सम्भावित चौथो फाइनल स्पेन र अर्जेन्टिना। धेरै समर्थकका लागि यो सबैभन्दा आकर्षक सम्भावनामध्ये एक हो। युरोपको च्याम्पियन र वर्तमान विश्व च्याम्पियन बीचको भिडन्त स्वाभाविक रूपमा विशेष हुनेछ। एकातिर अनुभवी मेस्सी रहनेछन् भने अर्कोतर्फ नयाँ पुस्ताका चम्कँदा तारा लामिन यामल हुनेछन्। दुई फरक पुस्ता, दुई फरक शैली र दुई फरक फुटबल संस्कृतिको भिडन्तले विश्वभरका समर्थकलाई रोमाञ्चित बनाउन सक्छ। विश्वकपको अन्तिम चरणमा पुगिसकेपछि प्रत्येक खेल केवल जित वा हारमा सीमित रहँदैन। त्यहाँ राष्ट्रको प्रतिष्ठा, खेलाडीको विरासत र प्रशिक्षकको रणनीति सबैको परीक्षा हुन्छ। एउटा गल्तीले वर्षौंको मेहनत समाप्त हुन सक्छ भने एउटा उत्कृष्ट क्षणले खेलाडीलाई सधैँका लागि इतिहासमा अमर बनाउन सक्छ। यसकारण सेमिफाइनल र फाइनलका खेलहरू केवल फुटबल मात्र होइनन्, मानसिक शक्ति, धैर्यता र आत्मविश्वासको पनि परीक्षा हुनेछ। विश्वकपको ट्रफी जित्ने सपना लिएर सुरु भएको यात्रा अब अन्तिम चरणमा आइपुगेको छ। अब प्रत्येक पास, प्रत्येक बचाउ, प्रत्येक गोल र प्रत्येक निर्णयले इतिहास लेख्नेछ। फ्रान्स आफ्नो सफलताको निरन्तरता चाहन्छ। स्पेन नयाँ पुस्तासँग अर्को गौरव खोजिरहेको छ भने इङ्ल्यान्ड 60 वर्ष लामो प्रतीक्षा समाप्त गर्न चाहन्छ। अर्जेन्टिना भने आफ्नो विश्व च्याम्पियनको हैसियत कायम राख्दै अर्को स्वर्णिम अध्याय थप्ने लक्ष्यमा रहेको छ। अब फुटबल प्रेमीले केवल एउटा प्रश्नको उत्तर पर्खिरहेका छन्, यी चारमध्ये अन्तत कसले विश्व फुटबलको सबैभन्दा प्रतिष्ठित ट्रफी आफ्नो हातमा उठाउनेछ? जवाफ मैदानले दिनेछ। तर एउटा कुरा निश्चित छ, उपाधिको अन्तिम दौडमा पुगेका यी चार महारथीले विश्व फुटबलका समर्थकलाई अविस्मरणीय क्षणहरू दिनेछन्।